हाम्रा केही टाठाबाठाहरू खस भाषामा भाषण गर्दै हिँडिरहेका हुन्छन्, पराई भाषा साहित्यलाई मलजल गरिरहेका हुन्छन्, तर आफ्नै मातृभाषाको अवस्था दयनीय छ भन्ने कुरामा मेसो पाउँदैनन्। अलग ठाउँको मान्छेसँग सँगै राखेर तमु भाषामा बोल्न लगाउने हो भने हिचकिचाउँछन्। वास्तवमा यो तमु भाषाको पठन पाठन नभएको कारणले यसो हुन गएको। ल आउनुहोस् अब लागौँ आजको लेसनतिर।
सोआ सोइमु भन्छ, छोटकरीमा छ। त्यो चाहिँ भन्न खोजेको के हो भने सोइमु आसोइमु भन्न खोजेको। त्यस्तै गरी सोआ सोइमु पनि भन्छ, सोइमु आसोइमु भन्न खोजेको। सोआ सोसुम भन्छ, सोसुमु आसोसुम भन्न खोजेको। अनि फेरि सोआ सोसुमु पनि भन्छ, सोसुमु आसोसुमु भन्न खोजेको। सोआ सोसुमो पनि भन्छ, सोसुमु आसोसुमो भन्न खोजेको। त्यति मात्र होइन, सोआ सोसिम पनि भन्छ कोही कोही ठाउँमा है, त्यो चाहिँ सोसिम उ आसोसिम भन्न खोजेको। त्यस्तै गरी सोआ सोसिमु पनि भन्छ, सोसिमु आसोसिमु भन्न खोजेको। जसरी भने पनि यसको नेपाली अर्थ एउटै हुन्छ, त्यो हो पिरो भएको छ कि छैन भनेको। अब यहाँ हेर्नुहोस् त, ढार खोर्सानी सोइमु आसोइमु भनेको चाहिँ तरकारीमा खोर्सानी पिरो भएको छ कि छैन भनेको। ढा भनेको तरकारी, ढार तरकारीमा कोही कोही बेलामा ढार भनिन्छ, कोही कोही ठाउँमा ढार भनिन्छ। अब यसैलाई तन्काएर फेरि ढारी यसरी पनि बनाइन्छ फेरि। त्यस कारणले रको खुट्टा काटिँदैन। यो कुरा मैले पुरानो लेसनमा पनि बताउँदै आइरहेको छु है। ढार खोर्सानी सोइमु आसोइमु यसरी मात्र होइन, थुप्रै अलग अलग शैलीमा भन्ने गरिन्छ। कसरी? यसरी ढार खोर्सानी सोइमु आसोइमु अथवा ढार खोर्सानी सोसुमु आसोसुम, ढार खोर्सानी सोसुमु आसोसुमु, ढार खोर्सानी सोसुमु आसोसुमो। त्यति मात्र होइन, ढार खोर्सानी सोसिमु आसोसिम, ढार खोर्सानी सोसिमु आसोसिमु। अझै अर्को टोली छ, ढार खोर्सानी सोआसोसु, यसरी पनि भन्छ।
बोली मात्र फरक हो, तर सबैले युज गर्ने मेन भर्ब चाहिँ एउटै हो। यस्तो सानो कुरा पनि नबुझेर आफ्नै मातृभाषाका शब्दहरू देखेर तर्सिन्छन् मान्छेहरू।
सोआ सोइमु भनेको चाहिँ सोइमु आसोइमु भनेको, सोआ सोइमो सोइमु आसोइमो भनेको, सोआ सोसुम भनेको चाहिँ सोसुमु आसोसुम भनेको। अनि फेरि सोआ सोसुमु भन्छ, त्यो चाहिँ सोसुमु आसोसुमु भनेको। सोआ सोसुमो पनि भन्छ, सोसुमु आसोसुमो भन्न खोजेको। त्यति मात्र होइन, सोआ सोसिम पनि भन्छ, त्यो भनेको चाहिँ सोसिमु आसोसिम भन्न खोजेको। सोआ सोसिमु पनि भन्छ, त्यो चाहिँ सोसिमु आसोसिमु भन्न खोजेको। नेपाली अर्थ हुन्छ सुकाएको छ कि छैन भनेको। यो रातोमा दिएको जति सबै छोटकरीमा छ, बोल्दाखेरि मात्रै प्रयोग गर्नु होला, अनि लेख्दाखेरि डिटेलमा लेख्नु पर्ने हुन्छ, त्यो चाहिँ निलोमा दिएको छु। यहाँ हेर्नुहोस्, कोही सोइमु आसोइमु भन्छ, त्यो भनेको के हो भने लुगा सुकाएको छ कि छैन भनेको। कोही सोइमु आसोइमु भन्नुको सट्टामा कोही सोइमु आसोइमो पनि भन्छ, कोही सोसुमु आसोसुम पनि भन्छ, कोही सोसुमु आसोसुमु पनि भन्छ, कोही सोसुमु आसोसुमो पनि भन्छ, कोही सोसिमु आसोसिम अथवा कोही सोसिमु आसोसिमु, अलग अलग तरिकाले भन्ने गरिन्छ। सासाइमु भन्छ फेरि, यो पनि छोटकरीमा छ। भन्न खोजेको के हो भने साइमु आसाइमु भनेको, सासाइमो पनि भन्छ, साइमु आसाइमो भन्न खोजेको, सासासुम पनि भन्छ, त्यो भनेको चाहिँ सासुमु आसासुम भन्न खोजेको, सासासुमु पनि भन्छ, त्यो चाहिँ सासुमु आसासुमु भन्न खोजेको, सासासुमो पनि भन्छ, सासुमु आसासुमो भन्न खोजेको। त्यस्तै गरी सासासिम पनि भन्छ, त्यो चाहिँ सासिमु आसासिम, अनि फेरि सासासिमु पनि भन्छ, त्यो भनेको चाहिँ सासिमु आसासिमु भनेको। यो सबैको एउटै अर्थ हो, बचत गरेको छ कि छैन भनेको। मुइ दे साइमु आसाइमु भन्छ, त्यो भनेको चाहिँ पैसा अलिअलि बचत गरेको छ कि छैन भनेको। पैसा कमाउनलाई विदेश गएको छोरालाई सोधेको, फुर्मास त गरिरहेको छैन कि बचाएको छ, सोध्न त परेन होइन। मुइ दे साइमु आसाइमु, यसलाई अन्य तरिकाले यसरी भन्ने गरिन्छ, मुइ दे साइमु आसाइमो अथवा मुइ दे सासुमु आसासुम, मुइ दे सासुमु आसासुमु, अनि फेरि मुइ दे सासुमु आसासुमो, त्यस्तै गरी मुइ दे सासिमु आसासिम, मुइ दे सासिमु आसासिमु, अलग अलग तरिकाले भन्ने गरिन्छ।
यसको मेन भर्ब हो साब। साब भनेको सेभ गर्ने अर्थात् बचत गर्ने।
सासैमु भन्छ, फेरि सैमु आसैमु भन्न खोजेको, सासैमो पनि भन्छ, त्यो चाहिँ सैमु आसैमो भन्न खोजेको।
सा ससुम पनि भन्छ, ससुमु आससुम भन्न खोजेको। सा ससुमु पनि भन्छ, त्यो चाहिँ ससुमु आससुमु भन्न खोजेको। सा ससुमो पनि भन्छ, ससुमु आससुमो भन्न खोजेको। सा ससिम पनि भन्छ, ससिमु आससिम भन्न खोजेको। त्यति मात्र होइन, सा ससिमु पनि भन्छ, ससिमु आससिमु भन्न खोजेको। यसरी अलग अलग तरिकाले भने पनि नेपाली अर्थ उही हो। निको भएको छ कि छैन अथवा सन्चो भएको छ कि छैन भनेर भनेको। याद गर्नुहोला, रातोमा दिएको सबै बोलीचालीको भाषा हो जुन चाहिँ छोटकरीमा छ, अनि निलोमा दिएको चाहिँ लेख्दाखेरि प्रयोग गरिने भाषा हो, डिटेलमा छ।
We are not linguistic slaves. हामी भाषिक दास होइनौँ। हामीसँग आफ्नै मातृभाषा छ भनेर निर्धक्कका साथ भन्न सक्नको लागि त तमु मातृभाषा जानेकै हुनुपर्दछ।